सन् 1953, जहाँ हामीलाई तीन बच्चाहरू देखाइन्छन् जो नुनको घेराभित्र कुनै शैतानी अनुष्ठान गरिरहेका हुन्छन्। यसमा एना, उसको भाइ र उनीहरूको एक साथी हुन्छन्। त्यति नै बेला उनीहरूको पछाडि केही खसेको आवाज आउँछ, जसले गर्दा एनाको भाइ डराउँछ। उसले भन्छ कि खेल खतम भयो। अब पछाडिबाट आवाज आउँछ कि अहिले खेल खतम भएको छैन। उनीहरूसँग जो साथी हुन्छन् उनी त्यो नुनको घेराबाट बाहिर जान्छन्। एना उसलाई भन्छन् कि तिमी भित्र आऊ, तर उनी भित्र आउन अघि नै कुनै शैतानले उनलाई आफूसँग तानेर लैजान्छ। अब यहाँ एनाको जो भाइ हुन्छ उसले भन्छ कि 3:33 भइसकेको छ, यो खेलको समय समाप्त भइसकेको छ, अब तिमीले हाम्रो केही पनि बिगार्न सक्दैनौ। एना र उसको भाइ त्यहाँबाट तल झर्छन्, तर जब उनीहरू तल आउँछन् घडीमा समय हेर्छन् जहाँ 3:33 बजिरहेको हुन्छ, अर्थात् खेल खतम हुन अझै पनि 3 मिनट बाँकी नै हुन्छ। एनाको भाइ घरबाट बाहिर जाँदै हुन्छ। एना भन्छन् कि हामीले नियम तोड्नु हुँदैन। उसले भन्छ कि पहिले हामीले धेरै नै नियम तोडिसकेका छौँ, त्यसैले ऊ घरभित्र आउँदैन। र त्यति नै बेला पछाडिबाट एक शैतान आएर उसलाई मारिदिन्छ। यसपछि एना घरभित्र जान्छन् र ढोकाहरू आफै बन्द हुन्छन्। कथा अब वर्तमान समयमा आउँछ जहाँ एना बुढी भइसकेकी छिन्। उनी आफ्नी नातिनीसँग यो घरमा बस्छिन् र जब उनकी नातिनी एलेक्स उनको कोठामा आउँछिन् तब एना नै उनलाई तर्साउँछिन्। एलेक्स आफ्नै हजुरआमा एनालाई भन्छन् कि डाक्टरले तपाईँलाई आराम गर्न भन्नुभएको छ, तपाईँ सुत्नुपर्छ। वास्तवमा उनी आफ्नो हजुरआमाको हेरचाह गर्नका लागि नै उनीसँग बसिरहेका हुन्छन्। यसपछि ऊ तल आउँछिन् र आफ्नो बोयफ्रेन्डलाई फोन गर्छिन्, जसले भन्छ कि आज राति म तिमीसँग तिम्रो घरमा आउन चाहन्छु। एलेक्स भन्छन् कि तिमी आउन सक्छौ। र त्यति नै बेला एलेक्सलाई माथि आफ्नै हजुरआमाको कोठाबाट अनौठो आवाजहरू आउँछन् र जब उनी माथि जान्छन् उनकी हजुरआमा ओछ्यानमा चुपचाप बसिरहेका हुन्छन्। एलेक्स उनलाई अनौठो आवाजहरूको बारेमा सोध्छिन्, तर एना भन्छन् कि यहाँबाट कुनै पनि आवाज आएको छैन, कि तिमी मलाई मेरो ऐना ल्याइदिन सक्छौ जुन बाल्यकालदेखि मसँग छ। वास्तवमा बाल्यकालको त्यो दुर्घटनापछि एना अहिलेसम्म पनि एक डरमा बाँचिरहेकी हुन्छन्। उनी भन्छन् कि मैले आफ्नो ऐना अटेरीमा राखेको छु। एलेक्स ऐना लिनका लागि अटारीमा जान्छन् र त्यति नै बेला उनले देख्छिन् कि अगाडि सेतो कपडा मुनि एउटा छाया छ, तर जब उनी त्यो कपडा हटाउँछिन् त्यहाँ एउटा मूर्ति हुन्छ। त्यसपछि उनी ऐना खोज्न थाल्छिन्। त्यहाँ उनले एउटा बन्दुक र केही गोलीहरू पनि भेटाउँछिन्, साथै एउटा बाकस जसलाई धागोले बाँधिएको हुन्छ। एलेक्स त्यो बाकसलाई छेउमा राखिदिन्छन्। उनले आफ्नो हजुरआमाको ऐना भेटाउँछिन्, तर त्यति नै बेला पछाडिबाट उनको प्रेमी आइपुग्छ, जसले गर्दा उनी डराउँछिन् र अब यी दुवैले सामान हेर्न थाल्छन्। साथै उनको प्रेमीले त्यो बाकस खोलिदिन्छन् जसलाई धागोले बाँधिएको थियो। त्यसभित्र केही पुराना मैनबत्तीहरू, केही बच्चाहरूका तस्बिरहरू र एउटा कागज हुन्छ, जुन कागजमा बच्चाहरूको नाम लेखिरहेको छ र हरेक नामको अगाडि उनीहरूको रगतको एउटा निशाना छ। साथै जो तस्बिरहरू छन् ती तस्बिरहरूको पछाडि पनि बच्चाहरूको नाम छ र ती तस्बिरहरूको पछाडि यो पनि लेखिएको छ कि उनीहरूलाई कुन कुराबाट डर लाग्छ। अब जब यिनीहरू ती सबै कुराहरू हेरिरहेका हुन्छन् त्यति नै बेला त्यहाँ एना आइपुग्छिन्। उनी यो देखेर धेरै रिसाउँछिन् कि यी दुईले बाकस खोलिदिएका छन्। उनी यिनीहरूमाथि चिच्याउँदा चिच्याउँदै त्यही बेहोस हुन्छन्, जसपछि यिनीहरूले एनाको डाक्टरलाई बोलाउँछन् जो आफ्नो एसिस्टेन्टसँग एनालाई हेर्न आउँछ। उसले भन्छ कि एनालाई आरामको आवश्यकता छ। वास्तवमा ऊ डाक्टर हुनुका साथै उनको बाल्यकालदेखिको साथी पनि हो र सधैँ उसले एनाको उपचार पनि गरेको छ। उसले आफ्नो सहायकलाई भन्छ कि एनालाई निन्द्राको सुई देऊ। ऊ आफै एलेक्स र उनको प्रेमिकासँग कोठाबाट बाहिर आउँछ। उसले एलेक्सलाई भन्छ कि तिमीले कुनै पनि हालतमा एनालाई अटारीमा जानुबाट रोक्नुपर्छ। बाल्यकालमा खेलको दौरान जे भयो ती सबै यादहरू उनले बिर्साउनुपर्छ जुन आजसम्म पनि उनको दिमागमा छ। उसको सहायक पनि अब बाहिर आउँछ। डाक्टर उसँग घरबाट निस्कन्छन् र जब डाक्टर घरबाट जान्छन् एना आफ्ना आँखाहरू खोल्छिन् र आफूलाई दराजमा बन्द गर्छिन्। उता एलेक्स र उनके प्रेमी जान्न चाहन्छन् कि आखिर त्यो खेलमा त्यस्तो के छ। उनीहरू त्यो खेल खेल्न पनि चाहन्छन्, तर यिनीहरूलाई नियम नै थाहा हुँदैन। त्यति नै बेला यिनीहरूले कागज भेटाउँछन् जसमा खेलका सबै नियमहरू छन्। त्यसमा लेखिएको हुन्छ कि सबैभन्दा पहिला एउटा सिङ्काले तिमीले आफ्नो औँलाबाट रगत निकालेर एउटा कागजमा लगाउनु पर्छ जसमा यी दुवैको नाम पनि लेखिएको हुनुपर्छ। यिनीहरूले यस्तै गर्छन् र अब यिनीहरू निर्देशनहरू पढ्दै घरका सबै बत्तीहरू निभाउँछन् र त्यो कागज जसमा यिनीहरूको रगत र नाम छ घरको मुख्य काठको ढोकामा टाँसिदिन्छन् र अब यिनीहरूले त्यो ढोकालाई 22 पटक यसरी ढकढक्याउँछन् कि जसको 22औं ढकढक्या ठिक 12 बजे होस्। अब यिनीहरू ढोका ढकढक्याउन सुरु गर्छन् र जसै जसै ढोका ढकढक्याउँदै जान्छन्, एना जो दराजभित्र छिन् उसले आफूलाई त्यहाँ लुकाएकी छिन्। उनी डराइरहेकै हुन्छन् र जसै 12 बज्छ र यिनीहरू 22औं ढोका ढकढक्याउँछन्, एना जोर जोरले हाँस्न थाल्छिन्। यसपछि एलेक्सको प्रेमी बाहिर गएर मैनबत्ती निभाएर घरभित्र आउँछ, जहाँ यिनीहरू फेरि एकपटक मैनबत्ती बाल्छन्, किनभने कागजमा यस्तै प्रकारका निर्देशनहरू लेखिएका थिए। यसमा अगाडि लेखेको हुन्छ कि मिडनाइट म्यान घरभित्र आइसकेको छ र अब कुनै पनि हालतमा 3:33 बजेसम्म तिमीले मिडनाइट म्यानबाट बच्नुपर्छ। यिनीहरूसँग अगाडिको कागज हुँदैन जहाँ थप निर्देशनहरू हुनुपर्ने थियो। यिनीहरू त्यो लिनका लागि अटारीमा जान्छन् र जब यिनीहरू त्यो कागज खोजिरहेका हुन्छन् त्यति नै बेला एलेक्सलाई एनाको कोठाबाट आवाज आउँछ। उनी एनालाई हेर्नको लागि उनको कोठामा जान्छन् तर त्यहाँ एना हुँदैनन्। उनीलाई लाग्छ कि एना बाथरुमभित्र गएकी छिन्। उनी आफ्नो मैनबत्ती बाहिर राखेर बाथरुमभित्र जान्छन्। उता अटारीमा हामीलाई उनको प्रेमी देखाइन्छ जसले अगाडिको कागज भेटाउँछ, जसमा लेखेको हुन्छ कि तिमीले आफ्नो मैनबत्तीलाई कुनै पनि हालतमा निभाउनबाट बच्नु पर्दछ। यदि तिम्रो मैनबत्ती निप्छ र 10 सेकेन्डभित्र तिमीले त्यसलाई फेरि बालेनौ भने मिडनाइट म्यानले तिमीलाई यस्तो भिजन देखाउनेछ जुन तिमीले सहनै नसक्ने हुन्छौ। उता एलेक्सलाई देखाइन्छ जो बाथरुमभित्र हुन्छन्। त्यति नै बेला बाहिर एना आउँछिन् जसले उनको मैनबत्ती निभाउँछिन् र जसै उनी मैनबत्ती निभाउँछन् बाथरुमको ढोका आफै बन्द हुन्छ। एना आफ्नो ओछ्यानमा आएर बसेर केही अनौठा मन्त्रहरू पढ्न सुरु गर्छिन्, जसबाट बुझिन्छ कि कि त उनी मिडनाइट म्यानसँग मिलेकै छिन् या उसको बसमा छिन्। उता एलेक्सलाई बाथरुमभित्र अनौठा अनौठा दृश्यहरू आउँछन् जसमा उनी आफूलाई बाथटबबाट निस्किरहेको देख्छिन्। उनको मुखबाट रगत निस्किरहेको हुन्छ तर यसअघि कि ऊ आफ्नो होस पूर्ण रूपमा गुमाउँथिन् उनको प्रेमिका त्यहाँ आइपुग्छन् र उसलाई सम्झाउँछन् कि तिमीले जे देख्यौ त्यो तिम्रो मनको भ्रम थियो, सबै ठिक छ। एलेक्स आफ्नो होसमा फर्किन्छन् र अब उसले एलेक्सको मैनबत्तीलाई फेरि एकपटक जलाइदिन्छ। साथै उसले आफ्नो र एलेक्सको चारैतिर नुनको एउटा घेरा बनाउँछ र अब उसले एलेक्सलाई बताउँछ कि मैले अगाडिका निर्देशनहरू पढिसकेको छु, हामी एक कोठामा रोकिन सक्दैनौँ, हामीले लगातार अगाडि बढ्नुपर्छ र जसै हाम्रो मैनबत्ती निप्छ वा सकिन्छ हामीले नुनको घेराभित्र आउनुपर्छ। उसले भन्छ कि मसँग एउटा योजना छ, यदि हामी मिडनाइट म्यानसँग डराएनौँ भने ऊ यहाँबाट जानेछ। र अब ऊ आफ्नो मैनबत्ती लिएर अगाडि बढ्छ। ऊ पुत्लाको अगाडि पुग्छ जहाँ उसले आफ्नो मैनबत्ती निभाउँछ। 10 सेकेन्ड बित्छ तर केही हुँदैन। तर अर्को पल पुत्लाले आफ्नो एउटा हात अगाडि बढाउँछ र ठिक त्यही नै बेला उसको पछाडि मिडनाइट म्यान आइपुग्छ जसले उसलाई भन्छ कि मलाई थाहा छ तिमीलाई पीडाबाट डर लाग्छ। उसले उसको मुख जोरले दबाउन सुरु गर्छ जसले गर्दा एलेक्सको प्रेमी धेरै नै डराउँछ। तर अर्को पल उसले उसलाई छोडिदिन्छ र भन्छ कि अरू कोही पनि खेल खेल्नका लागि आइरहेको छ। मिडनाइट म्यान त्यहाँबाट जान्छ। एलेक्सको प्रेमी आफ्नो प्रेमिकाको छेउमा जान्छ र त्यति नै बेला यिनीहरूको एक साथी घरमा आउँछिन् जसले यी दुवैलाई डराएको देखेर कारण सोध्छिन्। यिनीहरूले उनलाई आफ्नो पुरै खेलको बारेमा बताउँछिन्। उनी भन्छन् कि मैले यो खेलको बारेमा सुनेको छु, जब पनि मिडनाइट म्यान तिम्रो वरिपरि हुनेछ चिसो धेरै बढ्नेछ। उनी यिनीहरूको मद्दत गर्नका लागि यिनीहरूसँगै खेल्ने निर्णय पनि गर्छिन्। उनी कागजमा आफ्नो नाम र रगत पनि लगाउँछिन्, जसको मतलब यो हो कि उनी पनि खेलमा सामेल भइसकेका छिन्। उनको पनि मैनबत्ती बालिन्छ र अब तिनैजना आफआफ्नो मैनबत्ती लिएर एउटा कोठामा जान्छन् जहाँ एलेक्स बताउँछन् कि मेरी आमाले यही घरमा आफ्नो जीवन समाप्त गरेकी थिइन्, तर मेरी हजुरआमालाई उनको मृत्युले कुनै दुःख भएन र त्यति नै बेला तिनैको मैनबत्ती निप्छ। तर 10 सेकेन्ड सकिनुभन्दा अगाडि नै यिनीहरूले आफ्नो मैनबत्ती बाल्ने गर्छन् र त्यति नै बेला एलेक्सको जो साथी हुन्छन् माथिबाट उनको मैनबत्तीमाथि पानी खस्छ, जसले गर्दा उनको मैनबत्ती बल्दैन। यिनीहरू उनलाई नुनको घेराभित्र लैजान्छन् र भन्छन् कि तिमी यहीँ हाम्रो प्रतीक्षा गर, हाम्रो मैनबत्ती पनि सकिन लागेको छ, हामी अर्को मैनबत्ती लिएर आउँछौँ। र उनीहरू उनलाई नुनको घेराभित्र छोडेर त्यहाँबाट निस्कन्छन्। उनीहरू गएपछि एलेक्सको साथी जो घेराभित्र छिन् उनी भन्छन् कि मलाई मिडनाइट म्यानसँग डर लाग्दैन र त्यति नै बेला उनको अगाडि मिडनाइट म्यान आइपुग्छ।
तर ऊ घेराभित्र उनलाई केही गर्न सक्दैन, न त उसलाई तर्साउनको लागि दृश्य देखाउन सक्छ। त्यसैले ऊ नुनको घेरा मेटाउनको लागि उनकोतिर पानी फ्याँक्छ, जो देखेर एलेक्सको साथी धेरै नै डराउँछिन्। तर यसअघि कि नुनको घेराभित्र पानी पुगोस् त्यही नै बेला उनी एउटा गमलाको माटो अगाडि राखिदिन्छन्, जसले पानी रोकिदिन्छ। र अब मिडनाइट म्यानलाई धेरै नै रिस उठ्छ। त्यसैले बाल्टीमा जति पनि पानी हुन्छ ऊ सबै पानी उनकोतिर फ्याँकिदिन्छ, जसले उनको नुनको घेरा पुरै नै मेटाइदिन्छ। र अब ऊ आफै एउटा खरायोको रूप लिन्छ, किनभने बाल्यकालमा उनले खरायो मारेकी थिइन् र त्यसको डर आजसम्म पनि उसको मनमा छ। उनी धेरै नै डराउँछिन्। अब डाक्टर पनि घरमा आइपुग्छ, जसले एलेक्सलाई भन्छ कि तिमीले त्यो खेल खेलेर गल्ती गर्यौ। बाल्यकालमा जब तिम्रो हजुरआमाले त्यो खेल खेलेकी थिइन् तब म पनि त्यो कोठामा थिएँ, तर म धेरै नै सानो थिएँ। त्यसैले मलाई तिम्रो हजुरआमाले भनेकी थिइन् कि तिमी यो खेलमा सामेल नहौ। म कोठामा लुकेको थिएँ। मैले सबै कुरा आफ्नो कानले सुनेको थिएँ, सबै कुरा आफ्नो आँखाले पनि देखेको पनि थिएँ। खेल खत्तम भएपछि सिर्फ एना बाँचेकी थिइन् र तबदेखि उनी मिडनाइट म्यानको बसमा छिन्। मिडनाइट म्यानका लागि यो एउटा खेल हो र तिमीहरू सबै यसका लागि खेलाडी हौ र तिम्रा हजुरआमा एनाले उसलाई खेलाडीहरू सप्लाई गर्छिन्। मिडनाइट म्यानलाई खेलमा हार्न बिल्कुल मन पर्दैन, त्यसैले ऊ सधैँ चिटिङ गर्ने गर्छ। उता एलेक्सको साथीलाई देखाइन्छ, जो आफ्नो दृश्यहरूमा आफ्नो बाल्यकालको घरमा पुग्छिन्, जहाँ उनको कोठामा मरेको खरायो हुन्छ। त्यहाँ मिडनाइट म्यान पनि आइपुग्छ, जो भन्छ कि तिम्रो खेल खत्तम भयो। अब डाक्टर एलेक्स र उनको प्रेमी त्यो ठाउँमा आइपुग्छन्, जहाँ उनीहरू देख्छन् कि नुनको घेरा छैन, उनीहरूको साथीको मृत्यु भइसकेको हुन्छ। डाक्टर भन्छ कि कुनै पनि हालतमा हामीले यो खेल खत्तम गर्नुपर्छ। यी तिनैजना अटारीमा आइपुग्छन्, जहाँ यिनीहरू नुनको घेरा बनाउँछन्। एलेक्स र उनको प्रेमी नुनको घेराबाट उभिन्छन् र त्यति नै बेला त्यहाँ एना आउँछिन्। एलेक्स आफ्नै हजुरआमा एनालाई सोध्छिन् कि तपाईँले मेरी आमालाई किन मार्नुभयो? उनी भन्छन् कि मैले तिम्रो आमालाई मारेको होइन, बस उनी खेल हारिन्, त्यसैले उनको जीवन समाप्त भयो। डाक्टर नुनको घेराबाट बाहिर आउँछन्। एलेक्स भन्छन् कि तपाईँ पनि नुनको घेराभित्र आउनुहोस्। डाक्टर भन्छ कि मिडनाइट म्यानले मलाई मार्न सक्दैन, किनभने म खेलको हिस्सै होइन। एना भन्छन् कि तिमीले ठिक भन्यौ, मिडनाइट म्यानले तिमीलाई मार्न सक्दैन, तर म तिमीलाई मार्न सक्छु। र उनी डाक्टरमाथि हमला गरेर उसलाई मारिदिन्छन्। एलेक्सले बुझिसकेको हुन्छन् कि उनकी हजुरआमा एनाको कारण धेरै निर्दोष मानिसहरूको ज्यान गुमाइसकेको छ। त्यसैले उनी आफ्नो बन्दुक निकालेर उनलाई गोली हानिदिन्छन्, जसले गर्दा उनको हजुरआमाको मृत्यु हुन्छ। र अब यहाँ मिडनाइट म्यान पनि आइपुग्छ, जसले यस समयमा यी दुवैको केही बिगार्न सक्दैन, किनभने यिनीहरू दुवै नुनको घेराभित्र छन्। साथै यिनीहरूसँग भएका मैनबत्तीहरू पनि बलिरहेका छन्। एलेक्स भन्छन् कि 3:30 भइसक्यो, 3 मिनट बाँकी छ र आज तिमीले पहिलोपटक यो खेल हार्नेछौ। मिडनाइट म्यान त्यहाँबाट जान्छ। यिनीहरू दुवै घेराभित्र रोकिन्छन्। 4 बज्छ र अब यिनीहरूलाई पूर्ण रूपमा विश्वास भइसकेको छ कि मिडनाइट म्यान त्यो खेल हारिसकेको छ। यिनीहरू घेराबाट बाहिर आउँछन्, जहाँ यिनीहरूले डाक्टरलाई देख्छन् जसको मृत्यु भइसकेको हुन्छ। तर जब यिनीहरूको नजर उसको हातको घडीमा जान्छ तब यिनीहरू देख्छन् कि अहिले 3:27 बजिरहेको छ, अर्थात् खेल खत्तम भएको छैन। मिडनाइट म्यानले यी दुवैलाई धोका दिइरहेको छ। उसले घरका सबै घडीहरूको समय बढाइदिएको थियो र अब मिडनाइट म्यान एलेक्सको प्रेमीको अगाडि आएर उसलाई मारिदिन्छ। जसपछि ऊ डराएकी एलेक्सको छेउमा जान्छ र भन्छ, the game is over. केही समय बित्छ, हामीलाई डाक्टरको त्यही सहायक देखाइन्छ जसले यिनीहरूलाई सुई लगाएको थियो। ऊ आफ्नो छोरासँग त्यही घरको ग्यारेजमा आउँछ र उसलाई बताउँछ कि जो मानिसहरू यो घरमा बस्थे म उनीहरूलाई चिन्थेँ। त्यहाँ ग्यारेजमा उसको छोराले त्यही बाकस भेटाउँछ जसभित्र खेल रहेको छ। उसको छोराले त्यसलाई हल्लाउँछ र भन्छ कि सायद यसभित्र कुनै खेल छ, के म यो राख्न सक्छु? उसले भन्छ कि अँ, तिमी यो राख्न सक्छौ। जसपछि यी दुवै त्यो बाकस लिएर त्यहाँबाट निस्कन्छन्। यो कथामा हामीलाई यो बताइएकै छैन कि मिडनाइट म्यानले एलेक्सलाई मार्यो या मारेन, वा फेरि ठिक उसकै हजुरआमालाई जस्तै उसलाई एलेक्सलाई आफ्नो एउटा मोहरा बनाउनेछ जसले उसको लागि ठिक त्यसरी नै खेलाडीहरूको व्यवस्था गर्नेछन् जसरी उसकी हजुरआमा एनाले गर्थिन्। तपाईँलाई यसको बारेमा के लाग्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। आशा गर्छु तपाईँहरूलाई यो स्टोरी मन पर्यो होला। मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्। हस्, धन्यवाद।